आज कार्यक्रम बिहानी पखमा तपाईँलाई स्वागत छ। आज मेरो अगाडि तपाईँ देख्न सक्नुहुन्छ दुईवटा परालका ढेडीहरू। यही ढेडीको पराल थुपार्नका लागि असार महिनादेखि किसान दाजुभाइ दिदीबहिनीले आफ्ना खेतबारीमा धान रोपाइँ कार्यक्रमलाई सुरु गर्छन्। यही धानका गाँजहरूलाई यति बेला मल र पानीको अभाव देखिएको छ। सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू आफ्नो खेतबारीमा बजारमा पाइने मलहरूको प्रयोग गरेर माटोको गुणस्तरलाई घटाइरहनु भएको छ भन्ने कुराको तपाईँलाई जानकारी छैन। तर माटो उत्पादन हुन छोड्न सक्ने अवस्थामा पुगेको छ। त्यसैले तपाईँको माटोको गुणस्तरलाई वृद्धि गर्न तपाईँले बजारमा पाइने मलहरूको प्रयोग गर्न जरुरी छैन। आउनुहोस्, ढिलो नगरिकन माटोको गुणस्तर वृद्धि गर्न के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई आज कार्यक्रममा जानकारी गराउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा गाई रहेको छ भने नजिकै गाईगोठ पनि छ। गाईबस्तुबाट निस्किएका मल र मूत्र नै माटोको लागि उपयोगी मल हुन सक्छन्। त्यसैले तपाईँले बजारमा पाइने भारतबाट ल्याइएका गुणस्तरहीन मलहरूको प्रयोग गर्दा नेपाली जमिनहरू कायलपट बन्दै गएको छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो खेतबारीमा नभई नहुने अर्ग्यानिक मल, कम्पोस्ट मल, गोबर मल र गाईबस्तु, कुखुरा, सुँगुर लगायतका पशु चौपायाकै मल खेतबारीका लागि आवश्यक रहेको हामीले जानकारी पाएका छौँ। झापाको शिवस्ताक्षीको दुधेमा रहेको मेची बहुद्देश्य सहकारी संस्थाले एक वर्ष अगाडि सदस्यहरूलाई माटो बचाउ अभियान कार्यक्रममा जानकारी गराएको थियो, जुन जानकारीले हामीले हाम्रो च्यानलमा भिडियो मार्फत पोस्ट गरेका छौँ। दर्शक महानुभावहरू, यो चाहिँ धान बाली रहेको छ। धान बालीको अवस्था व्यवस्था परिवर्तन गर्नका लागि धानलाई चाहिने आवश्यक किराको औषधि हान्न पनि खाँचो देखिएको छ। यति बेला धान बालीमा पानी छैन। पानी नआए पनि खेतबारी र धान बालीको लागि आवश्यक चाहिने मलहरू भने बजारमा युरिया मल र डिएपी मल नै खरिद गर्न पाइन्छ। त्यो बाहेक कम्पोस्ट मल पनि खरिद गर्न पाइन्छ भन्ने कुराको किसान दाजुभाइ दिदीबहिनीलाई जानकारी छैन। यदि छैन भने अर्ग्यानिक मल पनि बजारमा खरिद गर्नका लागि सुपथ मूल्यमा पाइएको छ। माटो बाँचेन भने, माटोको गुणस्तरै सकियो भने भोलि माटोबाटै उत्पादन हुन छोड्यो भने हामीले के खाने? यही माटो बचाउनका लागि हरेक किसान दाजुभाइ दिदीबहिनीले आफ्ना गोठहरूमा गाई, भैँसी, राँगा लगायतका पशु चौपायाहरू वर्षौँदेखि पाल्दै आएका छन्। तर बजारमा पाइने भारतबाट ल्याएका गुणस्तर मलहरू चाहिँ खेतबारीमा नहाल्न काठमाडौँ महानगरपालिकाले सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीलाई अनुरोध गरेको छ भने तपाईँहरूले आफ्नो खेतबारीलाई बजारमा ल्याइएको भारतबाट भित्रिएको गुणस्तरहीन मलको प्रयोग गरेर माटोको गुणस्तरलाई घटाइरहनु भएको छ भने अब यस्तो काम चाहिँ तपाईँले बन्द गर्न आवश्यक रहेको छ। हामीले विषादी प्रयोग गरेर उत्पादन भएका धान बालीमा विषादी नै फल्छ। त्यसैले गर्दा हामी रोगी भइरहेका छौँ, हामीलाई रोग बढिरहेको छ। यसतर्फ पनि किसान दाजुभाइ दिदीबहिनीको समयमा ध्यान पुग्न आवश्यक छ। नेपालका 73% जनताहरू कृषिमा आत्मनिर्भर हुँदै आइरहेका छन्। तर कृषि क्षेत्रको उत्पादन बढाउन सरकारले बजारमा पाइने विषादीयुक्त मलहरूको प्रयोग गर्न होइन, किसान दाजुभाइ दिदीबहिनीलाई अर्ग्यानिक मल, कम्पोस्ट मल र गाईबस्तुको गोबर मलकै प्रयोग गर्न हाम्रो सल्लाह रहेको छ। हिजो तपाईँले खेतबारीमा प्रशस्त मात्रामा तपाईँको धान बालीहरू फलिरहँदा आज तपाईँको खेतबारीबाट हिजो फले जति धानहरू आज किन फलेन भन्ने तपाईँलाई प्रश्न उठ्न सक्छ। तपाईँको माटोको गुणस्तर चाहिँ घट्दै गएको छ। तपाईँले बजारमा पाइने मलहरू ल्याएर प्रयोग गरिरहनु भएको छ, गाईबस्तु पाल्न कम गरिसक्नु भएको छ। त्यसैले गोबर मलकै प्रयोग गर्न चाहिँ आवश्यक रहेको छ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखमा तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ खेतबारीतर्फ लिएर जान गइरहेको छु। समय कम छ। तपाईँका गाईबस्तुले धानबारीमा उत्पादन भएको गाँज, धानको गाँजबाट तयार भएको पराल, यही पराल र धान छुट्याएर निस्किएको खानेकुराबाट हामी बाँचिरहेका छौँ र बचाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को धान बाली रहेको छ। यो धान बालीको अवस्था चाहिँ यस्तो रहेको छ। यति बेला धान बालीमा खेतबारीमा पानी छैन। यहाँ सँगैको खेतबारीमा माथिल्लो गरामा भने पानी छ भने तल्लो गरामा पानी छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ खेतबारीलाई मलिलो बनाउन लागि घन्सीका बोटहरू पनि खेतबारीमा पाइन्छ। तपाईँले आफूले धान बालीमा यो घन्सीको बिरुवा कसरी उमार्नुभयो भन्ने हाम्रो जिज्ञासा रहेको छ। यो विषयमा पनि हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। तर तपाईँको धान बालीको गुणस्तरलाई बढाउनका लागि, तपाईँको खेतबारीको माटोको उपयोगलाई वृद्धि गर्नका लागि तपाईँले गाई गोठमा निर्माण गरेका गाई बस्तुकै गोबर मलको प्रयोग गर्न चाहिँ आवश्यक रहेको छ। आजको कार्यक्रम बिहानी पखमा तपाईँलाई देखाउनेछु झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँ, जुन गाउँमा धान बालीको अवस्था यस्तो देखिएको छ। यसै प्रसङ्गमा तपाईँलाई म केही कविता पनि आजको कार्यक्रम बिहानी पखमा जानकारी गराउन गइरहेको छु। आकाश हेर्छु म निलो देख्छु कहीँ, आकाश हेर्छु म निलो देख्छु कहीँ, कहीँ रातो त कहीँ रागे पाटे, यो आकाशलाई छुन कसले पो सक्छ र।